विश्वले मलाई हिउँ चितुवाको नाममा पनि मलाई नामाकरण गरेको छ। विक्रमसम्म 2068 साल पौष 25 गते मैले जुम्ला जिल्लाबाट दौड सुरु गरेँ। मैले अहिले केही समयपछि मैले 198 घन्टा दौडिने भन्ने प्लान छ। घरबाट मैले जम्मा 1500 रुपियाँ मेरो बाबाको हातबाट ल्याएको थिएँ। बाजुराको मार्तडी, बझाङको चैनपुर, दार्चुलाको दार्चुला।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल मेकिङ नेपाल। सधैँजसो हामीले कलाकारहरूलाई मात्रै यो स्टुडियोमा निमन्त्रणा गर्दथ्यौँ, तर आज हामीले एक खेलकुद प्रेमी जसलाई हिउँ चितुवाको नामले पनि परिचित हुनुहुन्छ र उहाँलाई स्टुडियोमा स्वागत गर्दछौँ। स्वागत छ हजुर।
धन्यवाद, नमस्ते।
हजुरको पुरानो नाम परिचय दिनुहोस् न।
मेरो नाम कुलबहादुर साई, अल्टा धावक र विश्वले मलाई हिउँ चितुवाको नाममा पनि मलाई नामाकरण गरेको छ र मेरो घर जुम्ला हो। अहिले म हाल काठमाडौँमा बस्छु।
हजुरलाई अनि यो हिउँ चितुवा नाम चाहिँ कसले र कहिले दिनुभएको?
यो हिउँ चितुवा भन्ने नाम कसरी नामाकरण गरिएको भने विश्वमा जुन 200वटा राष्ट्र छन्, जुन त्यो 200वटा राष्ट्रका जतिवटा धावकहरू छन्, उनीहरूले जुन 12,000 भन्दा माथि उनीहरूले अहिलेसम्म पार गरेको छैन, जुन 12,000 किलोमिटरभन्दा पनि माथि दौडेको एउटा रेकर्ड छैन।
कति कति दिनमा?
मैले यो विक्रमसम्म 2068 साल पौष 25 गते मैले जुम्ला जिल्लाबाट दौड सुरु गरेँ र त्यसपछि 2069 साल साउन 21 गते मैले काठमाडौँको बबरमलमा सकाएँ र जुन मैले एक दिनमा 68 किलोमिटरको दूरीले मैले दौडेको थिएँ।
हजुर।
त्यसरी मलाई विश्वले मलाई अहिले हिउँ चितुवाको नाममा मलाई एउटा नामाकरण गरेको छ र मलाई अहिले हिउँ चितुवाको नाममा नै म चिनिएको छु।
अनि भावी योजनाहरू के छ हजुरले?
मेरो भावी योजनाहरू के छ भने अब सधैँ एउटै रेकर्ड कति गरिराख्ने होइन, अब नयाँ नयाँ रेकर्डहरू गरौँ होइन।
हजुर हजुर।
अब मान्छे जन्मिएपछि होइन केही नयाँ नयाँ रेकर्डहरू गर्नुपर्छ होइन, अब एउटा रेकर्ड मात्रै गरेर हुँदैन भन्ने सोच भएको कारणले गर्दाखेरि अहिले मैले के सोचेको छु भने मैले अहिले केही समयपछि मैले 198 घन्टा दौडिने भन्ने प्लान छ र 198 घन्टा पनि कस्तो भने अहिलेसम्म पनि त्यो विश्वको कुनै पनि अल्ट्रा धावकले, कुनै पनि खेलाडीहरूले अहिलेसम्म त्यस्तो गरेको पनि छैन र त्यस्तो एउटा प्लान पनि गरेको छैन र त्यो मैले पार गर्छु भन्ने मेरो
कति दिनमा?
त्यो मैले 8 दिनमा पार गर्छु भन्ने सोच छ।
हजुर। अनि अब नजिकै आउँदै गरेको म्याराथनहरू छ, जो कान्तिपुर म्याराथनहरू, यो अन्नपूर्ण, यसमा पनि भाग लिँदै हुनुहुन्छ कि छैन?
यसमा पनि अब यो कान्तिपुर म्याराथनमा पनि मैले भाग अब लिन्छु। अब 11 गते गेम छ र त्यसपछि यो अन्नपूर्ण म्याराथन पोखरामा हुन्छ, 100 किलोमिटर हुन्छ।
हजुर हजुर।
100 किलोमिटरमा जुन 17 गते छ, 17 गतेमा पनि म भाग लिँदैछु। र अरू अरू मेरो अब कलाहरू भन्ने कुरो अरू अरू पनि छ। अहिले
ठिकै छ, त्यो कलाहरू बिस्तारै सोधौँ ल। अनि तपाईँलाई यो खेलकुद, यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्नुको लागि कहाँबाट यस्तो रुचि आयो र कोबाट प्रेरणा हुनुभयो तपाईँ?
यो कस्तो भने मैले एउटा त्यतिखेर खास म सानो बच्चा हुँदाखेरि अब बिहान लेकमा जाँदाखेरि पनि अब एउटा खाली ठेको हुन्थ्यो र खाली ठेको म एउटा बोकेर अनि म लेकमा जाँदाखेरि पनि बिहान दौड्दै जाने।
हजुर
अब दौड्दै गएर लेकमा अनि ट्याक्क बाबाले दही हालिदिनु हुन्थ्यो अनि त्यो दही हाल्दाखेरि अनि लेकबाट आउँदाखेरि अनि हिँडेर आउँथेँ म, किनभने अब खाली ठेको अब बिहान हुँदाखेरि पो अब दौडेर जानु पऱ्यो होइन।
हजुर हजुर
अनि लेकबाट आउँदाखेरि के हुन्थ्यो भने अनि त्यो दही हुन्थ्यो, अनि दही पोखिन्छ कि भन्ने एउटा सम्भावनाले अनि त्यसपछि म त्यो हिँडेर आउँथेँ। अनि मेरो बाबाले मलाई भन्नुहुन्थ्यो, छोरा यसरी नदौडी, अब यसरी दौडेपछि मुटु फुट्छ भनेर पनि मलाई भन्नुहुन्थ्यो। अनि मैले मेरो बाबालाई भने, बाबा संसारमा एक्सर्साइज भनेको एउटा फिजिकल भनेको नै फिजिकल हो।
हजुर
तपाईँहरू जुन भारी बोक्नुहुन्छ त्यो पनि एउटा एक्सर्साइज हो र यो दौड्नु भने पनि एउटा एक्सर्साइज हो, हामीले एक्सर्साइज गर्नुपर्छ भन्ने अनि मैले मेरो बाबालाई भन्थेँ। अनि त्यसपछि अनि मैले बिहान बिहान अब लेकमा त्यसरी अब खाली ठेको बोकेर दौडिने एउटा मेरो पहिल्यैदेखि एउटा चासो हुन्थ्यो। अनि त्यही चासोको कारणले गर्दाखेरि अब म नेपालमा अब केही न केही गरौँ, आफू जन्मेपछि केही न केही गरौँ, आफू बाँचुन्जेलसम्म आफूमा भएका कलाहरू यही पृथ्वीमै छोडेर जाउँ भन्ने मेरो एउटा हरेक सोच भित्री मनबाटै नै एउटा हरेक सोचहरू आयो।
अनि हजुरलाई यो खेलकुदमा कसरी कताबाट सहयोग वा आफ्नो आर्थिक सहयोग कताबाट पाइराख्नु भएको छ यो मेन्टेन गर्नलाई?
अब सहयोग भन्ने कुरा त हुन त कस्तो भने अब सम्मान भन्ने कुरो मलाई सम्मान गर्नुहोस्, मैले यस्तो काम गरेँ भनेर मैले अब आफूले आफैलाई सम्मान गर्नुहोस् त म भन्दैन होइन। सहयोग भन्ने कुरो होइन, अब कसैले अब मलाई अब सहयोग गर्छ आफ्नो इच्छाले होइन, सो इच्छाले अब सहयोग गर्छ भने लिइदिने हो होइन। अब सहयोग गर्दैन भने उनीहरूसँग होइन घरिघरि मलाई सहयोग गर्नुहोस् भनेर उनीहरूसँग होइन, मेरो बानी कस्तो छ भने कसैसँग पनि नझुक्ने क्या। सहयोग भन्ने कुरो होइन उनीहरूले बुझेर दिने चिज हो होइन।
होइन, सहयोग आर्थिक सहयोग जस्तै अब तपाईँले आफ्नो यो खेलकुदबाटै आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ वा अरू पनि अन्य केही व्यवसाय केही काम गर्दै हुनुहुन्छ भन्न खोजेको मैले।
भन्नाले सहयोग अहिलेसम्म कस्तो भने म नेपालको यो 75 जिल्ला अब दौडेर पार गर्दाखेरि होइन, अब मेरो कुरा गर्नु पर्दाखेरि मैले घरबाट दौड सुरु हुँदाखेरि मैले घरबाट मैले जम्मा 1500 रुपियाँ मेरो बाबाको हातबाट ल्याएको थिएँ र 18वटा जौ र कोदाको रोटी मैले झोलामा बोकेको थिएँ र मेरो झोलामा 2 बोतल पानी र 1 प्याकेट चाउचाउ थियो।
हजुर
त्यसरी मैले नेपालको 75 जिल्ला म दौडिन सक्छु भन्ने मसँग एउटा हिम्मत थियो र म नेपालको 75 जिल्ला दौडिँदाखेरि मैले 12,000 किलोमिटरभन्दा पनि माथि मैले पार गरेँ दौडेर। एक दिनमा 68 किलोमिटरको दरले पनि मैले दौडेँ, 218 दिनमा मैले पार गरेँ। तर पनि मैले कस्तो भने अब बिच बाटोमा होइन सहयोगहरू मैले माग्थेँ। कुनै अब जिल्लामा जाँदाखेरि अब प्रमुख जिल्ला अधिकारी ज्यूहरूसँग माग्थेँ। अब कुनै अब त्यहाँको सिडिओ सरहरूले अब दिनुहुन्थ्यो सहयोग होइन, कहिले अब 1000 रुपियाँ दिनुहुन्थ्यो, कहिले अब सिडिओको त्यो हुन्छ नि मोड अनुसार क्या, यसले राम्रै काम गरेछ भनेर एउटा राम्रो एउटा मोडको सिडिओ छ भने उसले राम्रै सहयोग गर्थ्यो।
हजुर
अब ए भयो अब सहयोग छैन, अब तपाईँले अब दौड्नुभयो ठिक छ, यहाँबाट सहयोग छैन भन्ने सिडिओहरू पनि मैले धेरै भेटेँ नेपालमा होइन।
हजुर। अनि हजुरसँग अरू पनि धेरै कलाहरू छ भन्ने सुनेको छु, के के गर्नुहुन्छ, के के छ कलाहरू?
हजुर, मसँग कला त अब 77 जिल्लाको नाम र सदरमुकाम मैले 90 सेकेन्डभित्र भन्छु।
हजुर
म सुरु गर्छु।
ल भन्नुहोस्।
जुम्लाको खलङ्गा, मुगुको गमगढी, हुम्लाको सिमीकोट, बाजुराको मार्तडी, बझाङको चैनपुर, दार्चुलाको दार्चुला, बैतडीको बैतडी, डडेलधुराको डडेलधुरा, डोटीको दिपाइल, कञ्चनपुरको मैनगर, कैलालीको धनगढी, बर्दियाको गुलरिया, बाँकेको नेपालगञ्ज, सुर्खेतको वीरेन्द्रनगर, अछामको मङ्गलसेन, दैलेखको दैलेख, कालीकोटको मानमा, सल्यानको खलङ्गा, जाजरकोटको खलङ्गा, पश्चिम रुकुमको मुसिकोट, पूर्व रुकुमको रुकुमकोट, रोल्पाको लिबाङ, प्युठानको खलङ्गा, डोल्पाको दुनै, दाङको घोराई, कपिलवस्तुको तौलियाबा, अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको तमघास, बागलुङको बागलुङ, पर्वतको कुस्पा, म्याग्दीको बेनी, मुस्ताङको जोमसोम, मनाङको चामे, तनहुँको दमौली, गोर्खाको गोर्खा, कास्कीको पोखरा, स्याङ्जाको स्याङ्जा, पाल्पाको तानसेन, रूपन्देहीको बुटोल, नवलपुरको कापसती, परासीको रामगराम, भरतपुरको चितवन, मकवानपुरको हेटौडा, बाराको कलैया, पर्साको वीरगञ्ज, सिराको सिरा, रौतहटको गौर, मौतरीको जलेश्वर, धनुषाको जनकपुर, सप्तरीको राजविराज, मौतरीको जलेश्वर, सुनसरीको इनरुवा, मोरङको विराटनगर, झापाको चन्द्रगढी, इलामको इलाम, सिराको सिरा, पाँचथरको फिदिम, ताप्लेजुङको फुगलिङ, शङ्खसभाको खातबारी, सोलुखुम्बुको सल्लेरी, ओखलढुङ्गाको ओखलढुङ्गा, रामेछापको मन्थली, भोजपुरको भोजपुर, खोटाङको दिक्तेल, उदयपुरको गाईघाट, तेह्रथुमको म्याङलुङ, धनकुटाको धनकुटा, दोलखाको चरीकोट, सिन्धुलीको सिन्धुलीगढी, सिन्धुपाल्चोकको चौतारा, काभ्रेपलाञ्चोकको धुलीखेल, दोलखाको चरीकोट, काठमाडौँको काठमाडौँ, ललितपुरको ललितपुर, भक्तपुरको भक्तपुर, रसुवाको धुन्चे, नुवाकोटको विदुर, धादिङको धादिङ बेसी। हस्, धन्यवाद।
खासै नरोकिकन भन्नुभयो त।
हजुर, म यो कस्तो भने म बानी पर्या भएको हुनाले म फटाफट भन्ने क्या, म त्यसरी भन्छु।
हजुर हजुर हजुर। अनि हजुरको पर्सनल लाइफतिर पनि जाउँ, हजुर विवाहित कि अविवाहित?
म त अविवाहित, अब बिहा गरेको छैन होइन।
होइन किन? अनि हजुर
अब कस्तो भने हुन त मान्छेको आफ्नो इच्छा हुन्छ होइन। अब फेरि
हजुर के फुर्सदै नभएर होला? कुद्दा कुद्दा फुर्सदै नभएर होला।
हजुर, अब फुर्सद पनि खास त्यस्तो अब छैन। अब किनभने अब बिहान अब हेर्नु होला, बिहानै उठेर अब 6 बजीबाट दौड्नुपर्छ, अनि फेरि अब 10 बजी अब ट्रेनिङ अब सबै सकिसकेपछि अब खानासाना।
हजुर हजुर। के प्रेममा धोका त खानु भएन?
प्रेममा त धोका खाएको छैन, प्रेममा धोका खाएको छैन। मेरो अहिलेसम्म म यत्रो वर्ष भइसकेँ तर अहिलेसम्म मेरो एउटा पनि गर्लफ्रेन्ड छैन र म अहिलेसम्म हुन्छ नि।
हजुर, हो र? अनि घरबाट हजुरलाई अनि आउँदैन त प्रेसर आउँदैन, बिहा गर्नुपर्छ, कति खेलकुद मात्रै खेलकुद के छ त्यो?
हजुर, अब कस्तो भने
घरबाट कतिको सपोर्ट छ हजुरलाई यो?
घरबाट त मलाई एकदम फुल्ली सपोर्ट छ होइन।
हजुर
अब घरबाट पनि मेरा अब आमा बुवाले होइन, दाइले भाउजूले पनि भन्नुहुन्छ मलाई चाँडो बिहा गर्नु पऱ्यो, अब यत्रो उमेर भइसक्यो, अब कि केटी खोज्यौँ भनेर पनि भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
होइन, मेरो लागि तपाईँले केटी खोज्नु पर्दैन, म मेरो लागि म आफै खोजेर म बिहा गर्छु, तर पनि म अहिले मेरो चासो छैन होइन।
देशको लागि पनि केही गर्छु।
म देशको लागि केही गर्छु, म अब दौडेर एउटा केही न केही गरौँ आफू बाँचुन्जेलसम्म भन्ने हुन्छ।
हजुर हजुर
अब खास अहिले त्यस्तो अब केटीहरू त मलाई त मन पराउने केटीहरू त छन् होइन, मलाई अब छन्, धेरै छन्, मन पराउने केटीहरू धेरै छन्, तर पनि म अब मलाई मन पराए पनि तर म चासो दिँदैन।
हजुर दिँदैन होइन, ठिकै छ।
हजुर, किनभने खेल बिग्रिन्छ कि भनेर होइन।
हजुर, अब ठिकै छ। हजुरसँग अर्को एउटा कला पनि छ भन्ने सुनेको छु, गीत गाउनु पनि हुन्छ अरे हजुरले, हो?
हजुर छ, म गीत पनि गाउँछु।
ल सुनाइदिनु न त एउटा गीत हाम्रो दर्शकवृन्दहरूलाई।
मलाई हुन्छ, म एउटा गीत सुरु गर्छु।
हजुर
पहिला गीतको त्यो टुक्काहरू मात्रै गाउँछु म।
हजुर,
मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसँग नभेटिँदा नि सजै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ।
वाह वाह वाह। अनि दोहोरी कति गाउनुहुन्छ?
दोहोरी पनि आउँछ मलाई।
दोहोरी गाइदिनुहोस् न एउटा।
वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले, हितैको मायालाई छेक्यो डाँडाले, गाउँ गीत सरासर सके उप नसके बराबर, वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
हजुर, धन्यवाद। अब हाम्रो हजुर के भन्न चाहनुहुन्छ?
मलाई यो आधुनिक गीतहरू पनि गाउँछु है, म एउटा आधुनिक गीत गाउँछु होइन।
हजुर हजुर हजुर, Sure sure.
म त्यो आधुनिक गीत, म त्यो आमा तिम्रो मुहार छ भन्ने गीत गाउँछु। त्यो किनभने मेरो आमा हुनुहुन्न, आमा पहिल्यै बितेको हुनाले यो आमाको एकदमै मेरो हुन्छ नि, मेरो मनबाटै एउटा याद आउँछ होइन।
हजुर, ए हजुर,
मलाई यत्रो उहाँले यसरी मलाई जन्माउनु भयो, यसरी यो पृथ्वीमा यो धरतीमा उहाँले मलाई हरेक कलाहरू एउटा देखाएर उहाँ संसार छोडेर उहाँ मेरो आमा जानुभयो र म त्यो आमाकै बारेमा म एउटा गीत गाउँछु।
देखाउनु भयो। हजुर हजुर
म सुरु गर्छु।
हजुर।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै छु म त गनीमा, तिमी बिना एक्लै छु म त गनीमा, नखाएर भोकै बसे, हो नखाएर भोकै बसे, खुवाउँ त्यो खोले सिस्नो गाउँ बाछ छातीभित्र, म कसरी तिमीलाई बिर्सु, हो घाउ बाछ छातीभित्र, म कसरी तिमीलाई बिर्सु, निन्द्राबाट बिउजे कति पाउँछु भनी तिम्रो काख, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ, निष्ठुरी पो रहेछौ तिमी, छाडी गयो एक्लो बनाई, खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई, ओ खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाए।
हजुर, धन्यवाद। अब हाम्रो निर्धारित समय पनि सकिन आँटेको छ।
हजुर,
अब आउँदै गरेको यो कान्तिपुर म्याराथनको लागि हजुरलाई शुभकामना अहिलेदेखि नै।
हुन्छ, हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले यस्तो व्यक्तित्वलाई लिएर आयौँ। फेरि फेरि पनि अब नयाँ आउने दिनमा हजुरहरूलाई यस्तै यस्तै रोमाञ्चक, रोचक, घोचक प्रस्तुति लिएर आउनेछु। आजलाई धन्यवाद। हाम्रो निर्धारित समय पनि सकिन आँटेको छ। अब अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मेकिङ नेपाल च्यानल तपाईँहरूले हेरिदिनु होला र अतिभन्दा पनि अति, धेरैभन्दा पनि धेरै तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद दर्शकवृन्द। अब आउँदो नयाँ प्रस्तुतिमा हामी अरू नयाँ कलाकार, नयाँ खेलकुद प्रेमी, देश विदेशमा रहनुभएका सबैलाई जोड्नेछौँ। अहिलेलाई धन्यवाद। म सञ्चालक विकास छेत्री। हस्, धन्यवाद।